अब फागुनको महिना निर्वाचन हुँदैछ प्रतिनिधि सभाको।
कसले भने? कसले भने? तपाईँले भन्नुहुन्छ?
प्रधानमन्त्रीले विज्ञप्ति जारी गर्नुभयो,
फागुनको महिनामा निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
निर्वाचनै हुँदैन,
जसरी मैले 84मा चुनाव हुँदैन, 82 काट्दैन भनेको थिएँ नि, त्यसरी फागुनमा चुनाव भने घाँटी काटिदिन्छु। That my sacrifice. बुझ्नुभयो? म तपस्वी हो, म बोलेको होइन, देव बोलेको हो।
अझै ठुलो सङ्कट भोग्न बाँकी नै छ होइन?
यस, धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो। रामचन्द्र पौडेलको हातबाट शपथ खानु थिएन, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो। बोल्दिनँ। अघि नै तपाईँले भन्नु पनि, तपाईँ कुन ज्योतिष हो, तपाईँले भनेका प्रत्येक कुराहरू त ढुङ्गाले लेखे बराबर हुन्छ भने अफलाइनमा मलाई भनिराख्नु भएको थियो नि, होइन?
हार्दिक स्वागत छ। आज हामी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महाबिर थापा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, जय होस् यो देशको।
के छ, आराम हुनुहुन्छ?
आराम कसरी भन्नु, देश यसरी दुःखमा डुबिराखेको छ, भाइ बहिनीहरू आज चाहिँ यसरी रगत बगाइराख्नु भएको छ, देश सङ्कट घडीमा छ, होइन? कसरी निन्द्रा लाग्छ र आराम छु भन्नु?
जुन यतिखेर जेनजीको आन्दोलनले जुन 51 जनाभन्दा बढीको मृत्यु भएको छ, देशका नेताहरू लखटिएका छन्, सिंहदरबार जलेको छ, संसद भवन जलेको छ, देशको सर्वोच्च अदालत जलेको छ, यो एकदमै दुःखदको क्षण छ होइन यो समय?
हो, अत्यन्तै दुःखदको घडी छ। सायद नेपालको इतिहासमा यो पहिलो पटक हो।
तर यो हुनु आवश्यकता थियो?
थिएन, परिवर्तन हुन आवश्यक थियो, तर यसरी रगतको खोला बग्नु र जनताको सम्पत्ति, सार्वजनिक सम्पत्ति र राज्यको सम्पत्तिलाई हनन गर्नु यो आवश्यकता थिएन।
हजुर, जुन परिवर्तनको लागि भनेर जुन यो एउटा विध्वंस मचियो, यसलाई कसरी हेर्नुहुन्छ? के अब जुन नयाँ नेतृत्व पनि आएको छ, अब जेनजीको टिमले छानेको जुन प्रधानमन्त्री सुशीला कार्की आउनु भएको छ, अब के छ त?
होइन,
अब जेनजीको टिमले छानेको र परिवर्तन हुन्छ अब?
परिवर्तन अपहार्य थियो, परिवर्तन हुनै थियो, तर अहिले वास्तविक लडाकुहरू यहाँ काम गर्ने कालु मकै खाने भालु भइराखेको कता कता देखिएको छ।
हो,
र जुन चाहनाले,
हजुर,
जुन कन्सेप्टले यो आन्दोलन गरेको थियो, आज भिजुअल हेर्दा कन्सेप्टबाट आउट अफ ट्र्याक गएको छ, होइन?
हो,
यो अत्यन्तै दुःख नै ऊ हो। यसले भोलि राज्यलाई योभन्दा ठुलो विकराल, अब के भनौँ तपाईँलाई,
हजुर।
रामचन्द्र पौडेलको हातबाट शपथ खानु थिएन, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो, होइन?
यतिखेर त के भनिरहेको छ?
एउटै मात्र देशको के थियो थाहा छ?
के थियो?
के थियो थाहा छ तपाईँलाई? यो 62, 63 यो जति पनि छ नि 72लाई खारिज गरेर 47मा गएर संसदलाई डिजर्भ गरेर जनताले चाहेको वान म्यान आर्मी, स्वतन्त्र मानिसहरूलाई नेतृत्व गर्न लगाउनु पर्ने थियो,
के थियो? विकराल अवस्था आउनेछ, सङ्कटमा पर्ने अवस्था देख्नुहुन्छ तपाईँ?
होइन? म त तपस्वी हुँ। हेर्नुहोस्, आजसम्म तपाईँहरूको मिडियामा बारम्बार मैले बोलिराखेको थिएँ, यो व्यवस्थाले 82 काट्दैन, 84 आउँदैन, मिसन 84 नभन्नुहोस्, यो झुटो हो, सीतादालको क्रिया होइन, गणतन्त्रको क्रिया गरेको, सीतादालको मृत्युपछि 3 वर्षभित्रमा गणतन्त्र सिद्धिन्छ भनेको थिएँ भने मैले जीवनमा 2 पटक मात्र सरापेको छु। त्यो सरापेको एउटा अहिले पनि त्यो भिडियो छ, मैले किन सरापे जस्तो लाग्छ, यत्रो रगत नबग्नुको लागि मैले सरापेको होइन, मैले त सरापेको यो भ्रष्टाचारीहरूलाई मात्र हो, होइन? तर अरूलाई लाग्यो भने एकजनाले करोडौँको क्षति बिहोर्नु पऱ्यो, होइन? अब म जीवनमा कसैलाई सराप दिनँ भन्ने एउटा कसम खाएँ।
अब गुरु, जुन यतिखेर नयाँ प्रधानमन्त्री आउनु भएको छ, यतिखेर जुन सुशीला कार्की जेनजी टिमले नयाँ पुस्ताले चाहेको प्रधानमन्त्री आउनु भएको छ, के त यो प्रधानमन्त्री अहिले आउनुभएको प्रधानमन्त्री भ्रष्टाचारीहरूलाई तहस नहस बनाएर स्वतन्त्र बनाएर जेलमा कोच्ने त्यो अवस्था बन्छ कि बन्दैन?
त्यो बनोस्, यो मेरो चाहना हो।
मेरो व्यक्तिगत चाहना हो। मलाई जहाँसम्म लाग्छ यो देशको माटोको माग र देवी देवताहरूको माग पनि यही हो। तर कता कता जसरी यो भावना र चाहना अनुसार आन्दोलन भएको थियो त्यो क्रेज नहुने हो कि भन्ने यहाँ डरलाग्दो एउटा छ। साँच्ची नै भन्दा म यो दुःखद घडीमा म तपस्यामै, ध्यानमै, तपस्यामै देवताहरूको बाणी सुन्नलाई, उहाँहरूको तरङ्ग सुन्नलाई म 24 घन्टा तपस्या गरेर बसिराखेको छु र मैले नुन पनि खाएको छुइनँ र प्रत्येक बिहान बिहान पशुपतिमा गइराखेको छु। आज पनि पशुपतिमा गएको थिएँ। प्रत्येक दिन पशुपतिमा मृत आत्माहरूले चाहिँ उहाँहरूको आत्मा स्वर्गमा जाओस् र यो प्रेत भूमिमा फेरि नफर्किन नपरोस् भनेर पूजाआजा गर्ने कार्य गरिरहेको छु भने जुन बाणी छ त्यो बाणी अत्यन्तै अत्यन्तै डरलाग्दो छ, जसलाई म तपाईँहरूको क्यामेरा अथवा मिडिया मार्फत भनौँ कि नभनौँ,
हजुर, के हो भनिदिनुहोस् न गुरु, भन्न मिल्दैन?
यो मिल्छ मिल्नु त फेरि त्यही हुन्छ।
ल भन्नु न त के हो?
पटक पटक मैले भनेको थिएँ होइन, पटक पटक मैले भनेको थिएँ काली देवीको नाकमा पसिना देखेँ, यो हुन्छ ऊ हुन्छ भनेको थिएँ, त्यही भयो होइन। अब पनि भनौँ कि नभनौँ, तर धेरै ठुलो धेरै ठुलो सङ्कट भोग्नु अझै बाँकी नै छ, अझै बाँकी नै छ।
अझै ठुलो सङ्कट भन्न बाँकी नै छ होइन?
यस धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो।
होइन गुरु, गुरु नरुनु न, गुरु नरुनु न, नरुनु न। अब के त अझै झनै भयावह हुने अवस्था छ। जुन हेर्नुहोस् त अहिले 51 जना मान्छेको जुन रगत बगेको छ, रगतको खोला बगेको छ, अझै पनि योभन्दा पनि अझै भयावह हुने अवस्था के देख्नुभयो गुरु? यसरी जुन रुनुहुन्छ तपाईँहरू,
यो जुन चाहना, इच्छा र देवभूमि र माटोले जे कुरा मागेको थियो र जे कुराको लागि आन्दोलन भएको थियो र मेरा भाइ बहिनीहरूले रगत बगाउनु भयो, ती नाति नातिना छोराछोरीहरूले रगत बगाउनु भयो, तर त्यसको विपरीत आज विपरीत दिशामा गयो। यो संविधानको लागि, यो संविधानलाई जीवित राख्नको लागि आन्दोलन गरिएको थिएन। रामचन्द्र पौडेलको हातबाट शपथ खानको लागि यो आन्दोलन गरेको थिएन। यो संविधानलाई जीवित राख्नको लागि आन्दोलन गरेको थिएन। संसदलाई जीवित राख्नको लागि यो आन्दोलन गरेको थिएन, हैन। भ्रष्टाचारीहरूलाई सुरक्षित क्याम्पमा राख्नुको लागि यो आन्दोलन गरेको थिएन।
लगटे त भ्रष्टाचारीहरूको त हेर्नुहोस् त सबैका घरहरू जले, सबै लगटी मागे,
को लखट्यो? ए घर जल्यो हो, त्यो जुन कुरा नहुनु थियो त्यही कुरा भयो, जुन कुरा हुनु थियो त्यो कुरा भएन क्या।
के चाहिँ हुनुपर्ने थियो त तपाईँ?
यिनीहरूलाई समातेर जेल हाल्नु पर्ने थियो, सुरक्षित अवस्था।
अब जेल हाल्नको लागि त तयारी भइसक्नु भएको छ, नयाँ प्रधानमन्त्री आउनुहुन्छ, अब गृहमन्त्री चयन भएर खोजी खोजी पालै पालो जेलमा पस्ने त प्रधानमन्त्री आइसक्नुभयो, अब गृहमन्त्री चयन हुँदैछन्। अब
हेर्दै जानुहोस्, त्यो तपाईँको खोक्रो प्रश्न मात्र हो, खोक्रो प्रश्न मात्र हो।
ओली देउबा प्रचण्ड कोही जाँदैन,
यथार्थमा यो हुनेवाला छैन, यथार्थमा यो हुनेवाला छैन। होला होला एक दुईजनालाई जेल हालेर गऱ्यौँ भनेर देखाउने क्या।
जेल कोही पनि जाँदैन।
तपाईँलाई भने नि मैले, यतापछि भ्रष्टाचार लुकाउनु छ भने पशुपतिमा मासु खायो रे भनेर लुकाइन्थ्यो नि, अब हुनेवाला पनि त्यही छ, ठ्याक्कै त्यही छ।
हेर्नुहोस् त अब फागुनको महिना निर्वाचन हुँदैछ प्रतिनिधि सभाको,
कसले भने? कसले भने? तपाईँले भन्नुहुन्छ
प्रधानमन्त्रीले विज्ञप्ति जारी गर्नु
फागुनको महिनामा निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी।
निर्वाचनै हुँदैन,
जसरी मैले 84मा चुनाव हुँदैन, 82 काट्दैन भनेको थिएँ नि, त्यसरी फागुनमा चुनाव भने घाँटी काटिदिन्छु। That my sacrifice. बुझ्नुभयो? म तपस्वी हो, म बोलेको होइन, देव बोलेको हो। आजसम्म जति पनि भिडियोलाई फेरि उ गर्नुहोस् न तपाईँहरूले, तपाईँहरूकै क्यामेरामा बोलेको छु त मैले।
निर्वाचनै हुँदैन, के हुन्छ त? के हुन्छ त अब?
निर्वाचन त हुन्छ, तर तपाईँले फागुन भन्नुभयो नि, त्यो नभन्नुहोस् भनेको, समय लाग्छ।
अझै समय लम्बिन्छ,
यो त केही पनि भएकै छैन क्या, रगतको खोला।
अझै उथल पुथल हुने अवस्था छ।
ए बाबा, कतिचोटि भनौँ
अब कतिजनाले रगतको खोलो बगाउनु पर्ने हो, कतिजना मर्नु पर्ने हो त?
हो, त्यो नपर्ने हो। बुद्ध जन्मेको देश, शिवको देश,
पवित्र भूमि
पवित्र भूमि, यो हुन नहुने हो, यो भयो।
होइन त, अपवित्र भइसक्यो।
रगतको खोला बगेको छ।
अपवित्र भयो।
हेर्नुहोस् त, 12-13 वर्षका बच्चाहरूको रगतको खोला बगेको छ।
हो हो, झनै अपवित्र बनाइन थाल्यो क्या, झनै अपवित्र बनाइन थाल्यो।
अब के त अहिले बनेको जुन एउटा मन्त्री परिषदको मन्त्रीमण्डल बन्दैछ, अब जुन हिजो आउनुभएको नयाँ प्रधानमन्त्री सुशीला कार्की जुन पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, के उहाँको नेतृत्वमा बनेको मन्त्री परिषद मन्त्रीमण्डलले के सही तरिकाले जनताको सामु जनता प्रिय जनतामुखी बन्दैन?
होइन, मैले होइन, जनतामुखी बन्नै दिँदैनन् क्या उहाँहरूले।
कसले दिँदैन?
चाहनुहुन्छ, मैले बारम्बार भनेको थिएँ, यो राष्ट्रमा अब एउटा देवीको रूपमा नारी अगाडि जानुपर्छ र नारी चाहिँ कार्यकारी शक्ति बन्नुपर्छ, नारीले चाहिँ शासन गर्नुपर्छ भनेर मैले बारम्बार भनेको थिएँ। केही दिन अगाडि तपाईँहरूकै मिडियामा पनि भनेको थिएँ, जुन यो आन्दोलन हुनुभन्दा केही दिन अगाडि पनि भनेको थिएँ र सुशीला कार्कीलाई चुनिनुपर्छ पनि मैले भनेकै हो।
एउटा नारी गुरु
तर
के भयो त अनि सुशीला कार्कीलाई चुनेर?
होइन, रामचन्द्र पौडेलको हातबाट शपथ खानु थिएन। त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो, त्यो नै अपवित्र भयो। होइन, एउटै मात्र देशको के थियो थाहा छ?
यतिखेर त के भनिरहेको छ? के थियो?
के थियो थाहा छ तपाईँलाई? यो 62 63 यो जति पनि छन् 72लाई खारिज गरेर 47मा गएर संसदलाई डिजर्भ गरेर जनताले चाहेको वान म्यान आर्मी स्वतन्त्र मानिसहरूलाई नेतृत्व गर्न लगाउनु पर्ने थियो।
के थियो भन्नु? संविधान बन्दैछ, अब कानुन बन्दैछ, फेरि अब यो मन्त्री परिषद नयाँ आउने मन्त्री परिषद प्रत्यक्ष कार्यका प्रधानमन्त्री प्रत्यक्ष कार्यका राष्ट्रपतिको कानुन बनाउँदैछ, संसदमा पुगेको छ। अब
अरे अरे बन्दैछ, सुनको घर बन्दैछ, ट्रेन घर घरमा आउँदैछ, पानी जहाज चल्दैछ, रे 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 हुन्छ कहिले क्या?
अब बन्दैछ नि त,
प्लिज,
काम नहुँदै हामीले बन्दैन भन्न त भएन नि।
होइन होइन, कहाँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म बोल्दिनँ, म बोल्दिनँ।
अब नयाँ आएको प्रधानमन्त्रीले त आउटपुट देखाउनु पर्यो, काम देखाउनु पर्यो।
अघि नै तपाईँले भन्नुभयो नि, तपाईँ कुन ज्योतिष हो, तपाईँले भनेका प्रत्येक कुराहरू त ढुङ्गाले लेखे बराबर हुन्छ भनेर अफलाइनमा मलाई भनिराख्नु भएको थियो नि, होइन? म बोलेको होइन, शास्त्र बोलेको।
तर यतिखेर त जुन अहिलेका प्रधानमन्त्री सुशीला कार्कीजीले एउटा नारीले एउटा घरको रक्षा गरे जस्तै गरी घर सम्हाले झैँ गरी देशलाई सम्हाल्नेछन्, यो टुटेको भत्किएकोलाई सम्हालेर फेरि पुनर्स्थापना गर्ने त्यो बन्ने छिन्, एउटा आमा बन्ने छन् भन्ने कुरा छ नि त।
यो राइट, जसको हातबाट बलि गयो मेरा भाइ बहिनीहरूको, त्यसैको हातबाट आशीर्वाद लिनु यो कतिसम्मको जायज हो? त्यसैको हातबाट आशीर्वाद लिनु कतिको जायज हो? जसको हातबाट तपाईँको छोरा नातिको बलिदान भयो, रगत बग्यो, बलि चलायो,
होइन, जसले गोली चलाउन आदेश दिएका थिए तिनलाई त छानिन कारवाही गर्ने भनेर भनिसक्यो त।
कसलाई कसलाई?
एउटा उच्च स्तरीयको आयोग बनाएर छानबिन गर्ने रे, पक्राउ गर्ने रे,
त्यो बेलासम्म उहाँहरू कहाँ पुगिसक्नुहुन्छ?
भागिसक्छन् यिनीहरू, भाग्छन्।
तपाईँलाई जति पनि हेर्नुहोस्,
होइन, भाग्ने ठाउँ कहाँ छ अब? पैसा सबै जलिसक्यो, कहाँबाट भाग्ने यिनीहरू अब?
ए त्यो त केही देखाएको नाटक मात्रै हो क्या। तपाईँको अर्थमन्त्री कुट्यो रे, यो रे ऊ रे, कति नाटक थियो। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यहाँ फाइदा कसले लुटे?
अनि देउबाको परिवार कुटिएको देख्नु भएन तपाईँले? देउबाको परिवार कुटिएको देख्नु भएन?
एउटा देउपाको परिवार बाहेक अरू कसलाई के गरियो क्या?
अरू त भागे, घर त चले नि सबै, घर त भाता भयो।
त्यो घर हो जलाउनै नपर्ने कुराहरू जलाइयो, होइन होइन, केही पनि जलाउनु हुन्थेन, टक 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 समातेर जेलमा थुन्नु पर्थ्यो।
के चलाउनु पर्थ्यो त तपाईँले भन्न खोजेको?
कसैलाई पनि कुटपिट गर्नुहुन्थेन, रक्तचाप गर्नुहुन्थेन।
तर जनतामा निराशा छ, आक्रोश छ नि त, रिस छ, रगत उम्लेको छ युवामा।
कानुनी त्यो किताब बोकेर हिँडेका भाइ बहिनीमा रगत उम्रेको होइन क्या। त्यो किताब बोकेको यहाँ त घुसपेट भएको छ, बाहिरी शक्ति आएको छ, होइन?
के भयो? के कसले गरे? को कहाँबाट आयो बाहिर शक्ति?
कहाँबाट आयो त उहाँहरूलाई सोध्नुहोस् क्या।
घुसपेट भयो।
अफकोर्स
के त्यसो भए संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत चलाउने ती जेन्जीका युवाहरू होइन?
होइन,
को हुन् त?
यो घुसपेट हो।
कसले घुसपेट गरायो यो?
जसले यो देश लुटेको थियो, जसले यो देशलाई यो अवस्थामा
तपाईँले भन्नुभयो ए एमाले काङ्ग्रेस माओवादीहरूले फेरि घुसपेट गरे।
अफकोर्स
तपाईँले यो आरोप नलाउनुहोस् न, उनीहरू त भाग्नैमा व्यस्त थिए, कहाँ जाने के गर्ने भनेर व्यस्त थिए, कसरी घुसपेट गरे फेरि?
होइन होइन, उहाँ सुन्नुहोस् न, उहाँहरू सबैजना होइन क्या, बुझ्नु भएन? उहाँहरू मध्ये पनि केही खराब व्यक्तिहरूद्वारा सञ्चालित
होइन, खराब त सबै भयो भन्ने कुरा छ यो जेन्जी पुस्ताले, त्यही भएर त सबै फालेको।
होइन सबै। हेर्नुहोस् हेर्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
हेर्नु त, यतिखेर त संसद विघटन भएको छ, भएका सांसदहरू सबै बेरोजगारी भएका छन्, सडकमा उत्रिएका छन्, उनीहरूको त नाङ्गे झार बनाइदिएको छ जेनजीको युवाले।
प्लिज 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 प्लिज, एउटा घरको बाउ खराब भयो भने पुरै सन्तान खराब हुन्छ भन्नु सकिँदैन, होइन, त्यो मिल्दैन पनि, बुझ्नु भएन? त्यसैले सम्पूर्ण पार्टीका व्यक्तिहरू खराब थिएनन्, होइन, त्यहाँ केही घुसपेट भएकै हो, होइन, त्यहाँ बिथलेकै हो, त्यहाँ रक्तचाप गरेकै हो, होइन, त्यहाँ द्वन्द्व सृष्टि गरेकै हो। यदि साँच्ची नै हिसाबले, सत्य हिसाबले यो राष्ट्रलाई परिवर्तन गर्ने हो भने सिंहदरबार जलाउने थिएन, अदालत जलाउने थिएन। यहाँ त के गरियो थाहा छ? क्रिमिनल रेकर्डहरू मेट्नको लागि अदालत जलाइयो, विभिन्न कागजपत्रहरू, ट्रिटी गरेका कागजपत्रहरू के अरे जलाइयो, सिंहदरबार जलाइयो।
तर सिंहदरबार के अरे सर्वोच्च अदालत जलेर सर्वोच्च अदालतका वरिष्ठ वकिलले भनिसकेका छन् सर्वोच्च अदालत जलेर केही भएको छैन, हामीसित पेन ड्राइभ छ, हामीसँग प्रमाणहरू छन्, यसको चिन्ता नगर्नुहोस्, भ्रष्टहरूलाई कोच्ने दिन हामी पछि पर्दैनौँ, हामी जसरी भए पनि प्रमाण जुटाउँछौँ भनिसकेका छन् सर्वोच्च अदालतका वकिलहरूले।
यो के जरुरी थियो? हो, सुन्नुहोस्, यो 46 47 सालमा पनि भनेको थियो, होइन, त्यहाँपछि 58मा पनि भनेको थियो, बुझ्नु भएन? अनि 62 63मा पनि भनेको थियो क्या, होइन?
अहिले निवर्तमान प्रधान हजुर
म अहिले सम्झिन्छु, एकचोटि म इन्डियामा थिएँ, त्यो बेलामा लालु यादवको मैले भाषण सुनेको थिएँ, अरे हमारा देश में कमी है तो कमी, भाषण का क्या कमी है, कमी है तो कमी है, रासन का कमी है भनेको जस्तै थियो। यो ठ्याक्कै त्यो भएको छ, होइन? यसले परिवर्तन ल्याउनेवाला केही पनि छैन। अब झन् देश दुन्दामा फस्यो,